सोध्छ, यहाँ कारागारको अगाडिपछि कारागारको गेटमा जेलरको चल्छ, प्रहरीले रोक्छ। मिडिया जान दिन्न। पूर्व गृहमन्त्री रवि लामिछानेको राजनीतिक सल्लाहकार दीपक बोहरालाई मैले जेलरसित सोधेको छु, मैले जेलरको आदेश लिएको छु भन्दा पनि यो गेटमा प्रहरीले रोक्छ। प्रहरीको आदेश होइन, यो गेटमा जेलरको आदेश हो। यदि यो गेटमा प्रहरीको आदेश हो भने जेलरलाई हटाएर प्रहरीका इन्सपेक्टरलाई जेलर बनाएर राख्ने हुन्छ। होइन भने प्रहरी रवि लामिछानेप्रति पूर्वाग्रही बन्नु हुँदैन। प्रहरी हरेक ठाउँबाट पूर्वाग्रही बन्दैछ रवि लामिछानेप्रति। रवि लामिछाने अहिले पनि आरोपित हुन्, दोषी होइनन्। भोलि बिहान रवि लामिछाने अदालतबाट निर्दोष भएर निस्किन सक्छन्, निस्किने सम्भावना छ। तर रवि लामिछानेप्रति यसरी पूर्वाग्रही प्रहरी हुनु हुँदैन। पूर्वाग्रही हरेक ठाउँबाट डे वानदेखि प्रहरी रवि लामिछानेप्रति पूर्वाग्रही हुँदैछ। हामीले पनि यहाँभन्दा अगाडि पूर्व गृहमन्त्रीहरू जेल गएको देखेका छौँ, तर यस्तो हरकत थिएन। यो हरकत प्रहरीको ठिक होइन। प्रहरी मेरो साथी बनोस्, प्रहरी पूर्वाग्रही नबनोस्।
प्रहरीको एउटा डीएसपीले एउटा भन्छ कि अन्तिम इच्छा के हो? अन्तिम इच्छा त वास्तवमा फाँसीमा झुलाउन तयार भएको बेला मान्छेलाई कुनै पनि कुख्यात अपराधीलाई मर्नुभन्दा अगाडि के छ अन्तिम इच्छा भनेर सुनाइन। विधि सभापतिले एउटा दुःखदको एउटा सन्देश दिनुभएको थियो, यी अपराधीहरूले मलाई मार्न पनि सक्छन्। हिजो मदन भण्डारी मारे, हिजो राजपरिवारहरूलाई सिद्ध्याए, हिजो यो देशका कैयौँ भीमसिंह थापालाई मार्न आत्महत्या गर्न बाध्य पुर्याए। यी अपराधी पापीहरूले रवि लामिछानेको आवाज सुन्न सक्दैनन्। यी अपराधीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो देशमा फलेको देख्न चाहँदैन। यी अपराधीहरूले सकन्जेसम्म रवि लामिछानेलाई यदि जेल लिन सक्यौँ भने, जेलमा सडाउन सक्यौँ भने हामीले फेरि 35 वर्षसम्म खाइरहेको जुन एउटा राज्य आतङ्क मचाइरहेको मचाउन सक्छौँ भन्ने हिसाबमा यिनीहरू लागिरहेका छन्। एउटा देशको गृहमन्त्री भइसकेको, दुई दुई पटक गृहमन्त्री भइसकेको, यो देशको चौथो दलको राष्ट्रिय सभापतिलाई जुन किसिमको व्यवहार गर्यो नि, यो व्यवहारबाट स्पष्ट थाहा हुन्छ कि यो देशको राज्य, यो देशका भ्रष्टहरू रवि लामिछानेप्रति, यो देशको रासपाप्रति उनीहरू आतंकित छन्। राज्यको प्रतिशोधले गर्दा पार्टी सभापति त्यो कार्यक्रममा उपस्थित हुन सक्नु भएन। राज्यले जुन किसिमको व्यवहार गर्यो त्यसको विरुद्धमा अब रासपा एक ढिक्का भएर अगाडि बढ्छ। यो राज्य भनेको जनताको लागि होइन, यो देशका युवाहरूको लागि होइन, यो देशका जनताहरूको लागि होइन। यो भनेको एउटा लोकतन्त्रको नाममा लुटतन्त्र मचाउने, यो देशको जनता र यो देशको अवस्थालाई गए गुर्जेको बनाउने एउटा मानसिक अपराधिक मानसिकता भएको यी पापी अपराधी देशघाती जनता माराहरू, यो देशका जनताका अपराधीहरूलाई स्पष्ट थाहा होस्। आज एकजना रवि होइन, आज 35 वर्षसम्म यी पापीहरूले एउटा नेतृत्व जमाउन सकेनन् यी पापीहरूले। तर रविले जाबो 2 वर्षको अन्तरालमा रवि जस्तै यो देशका प्रत्येक प्रत्येक टोल टोलमा, प्रत्येक गाउँ गाउँ र बस्ती बस्तीमा, जिल्ला जिल्लामा रवि जस्तै रविका शुभचिन्तक, रविका अनुयायी जन्माइसकेको छ। सहकारी पीडित सहकारीको पैसा अपहरण गरेको, 87 अर्ब अपहरण गरेको यी पापीहरूका पार्टीका वरिपरिका यी पापीका आसेपासेहरू छन्। यी पापी अपराधीका आसेपासेका कार्यकर्ताहरूलाई यी अपराधीहरूले टच समेत गर्दैनन्। जीवी राई हिजो काङ्ग्रेसलाई चन्दा दिएको काङ्ग्रेसको कार्यकर्ता हो, एमालेको कार्यकर्ता हो। हिजो नेपाली काङ्ग्रेसले प्रधानमन्त्री भन्दा प्रधानमन्त्री दिँदा रविले नमान्दा प्रधानमन्त्री स्वीकार्ने काङ्ग्रेस अहिले रवि लामिछानेलाई सहकारी ठगी भन्दैछ भन्ने अहिलेको प्रधानमन्त्री होइन, अहिलेका प्रधानमन्त्री केपी ओली होइनन्। जुन बेला रवि लामिछानेलाई जेल अथवा हिरासतमा लिनुपर्छ भनेर हिरासतमा लगे नि, त्यतिखेरका बसन्त कुँवर आइजिपी नै होइनन्। बाट चुनौती दिन चाहन्छु, रवि लामिछानेको विरासत, रवि लामिछानेको विरासत थाक्न सक्ने 2 वर्षको अन्तरालमा रवि लामिछानेले गाउँ गाउँमा, बस्ती बस्तीमा, जिल्ला जिल्लामा राजसभामा रवि लामिछाने जन्माइसकेको छ। त्यस कारणले गर्दा रवि लामिछाने 1 वर्ष होइन, 2 महिना होइन, 4 वर्ष होइन, 5 वर्ष 10 वर्ष जेलमै हालोस् यी पापीहरूले। तर रवि लामिछाने जेलमै हाले पनि बाहिरबाट राष्ट्रपाले यो देशको 2/3 बहुमत ल्याउँछ। पापी अपराधीहरूले, देशघातीहरूले, यी महाकाली बेचेर धनी भएकाहरू, यी गण्डक बेचेर धनी भएकाहरू, यी टनकपुर बेचेर धनी भएकाहरू, यीका यति काण्ड मचाउनेहरू, बालुवा टावरको जग्गा बेच्नेहरू, यी व्हाइट बडी काण्ड मचाउनेहरू, यी भनेका अम्नी काण्डका नायकीहरू, यी भनेका व्हाइट के अरे गिरिबन्धु टी स्टेटका मालिकहरू समग्रमा, यी भनेका मानव तस्करहरू, यी भनेका भुटानी शरणार्थीका मालिकहरू, यी पापी अपराधीहरू, यी शहीदको रगतमाथि होली खेलेका पापी, किनकि यो देशको जनताले न्याय दिन्छन्, चितवनको जनताले न्याय दिन्छन्।
यो देशका प्रत्येक जिल्लाका जनताले न्याय दिन्छन्। रासपाको पार्टी सभापति पनि यो युगको 21औं युगको महामानव हो, यो देशको महामानव हो। आज यी पापी अपराधीहरूले राजनीतिक प्रतिशोध गरेका छन्। अन्तिममा पार्टी सभापतिले न्याय पाएर न्यायालयले न्याय दिएर पार्टी सभापति रासपाको फेरि पार्टी सभापति भएर 84को निर्वाचनमा यो देशको नेतृत्व गर्नेछन्। त्यसकारणले सम्पूर्ण देशवासी बसेका राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक, शुभचिन्तक, राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य र नेतागणहरू, तपाईँ स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापति रवि लामिछानेको विरासत लिन सक्ने तपाईँ हिम्मत गर्नुहोस्।
हुनुहुन्छ रासोपाका युवा नेता महेन्द्र पाण्डे हुनुहुन्छ। उहाँसँग आज हामी रविको बारेमा केही विशेष बुझ्ने प्रयास गर्दैछौँ। उहाँ भर्खरै चितवनबाट आउँदा आउँदै हामीले यहाँ अफिसमा बोलाएर उहाँसँग केही विशेष कुराकानीहरू गर्न खोजिरहेका छौँ। कहाँदेखि हेर्नुहुन्छ, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तो प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नु होला भन्दै महेन्द्रजीलाई स्वागत। महेन्द्रजी नमस्ते, स्वागत छ।
हजुर नमस्कार, एकदम आराम।
आराम हुनुहुन्छ? तपाईँ भर्खरै चितवनबाट आउँदै हुनुहुन्छ होइन त?
हजुर
के हुँदैछ चितवनमा? भर्खरै रविलाई त कारागार चलान गरियो भन्ने कुरा हामीले सुन्यौँ। तपाईँ त त्यहीँ पुगेर आउनुभएको व्यक्ति,
हो, जब राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापतिलाई 84 दिनको हिरासतमा राखिरहँदा, राज्यले यो सरकारले प्रतिशोध गरिरहँदा 84 दिनमा हिरासतमा बसिरहँदा पार्टी सभापतिले एउटा विचार सम्प्रेषण गर्नुभयो। त्यो विचार भनेको जनयात्रा। अब रासपाले जनयात्रा कसरी गर्न सकिन्छ, जनयात्रा के हो भन्ने कुरामा हाम्रो जब हिरासतबाट अथवा चारवटा अदालतबाट धरौटीमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेता पार्टी सभापति रवि लामिछाने धरौटीमा छुटिसकेपछि उहाँले एउटा सङ्कल्प गर्नुभएको थियो जनयात्रा। त्यो जनयात्रा कहाँबाट सुरु गर्ने भनेको यो देशको निलो क्रान्तिको उद्गम स्थल चितवन मार्फत गर्ने भनेर त्यो एउटा जनयात्राको कार्यक्रम राख्नु भएको थियो यही 23 गते शनिबारको दिन।
सफल हुन सकेन।
तर राज्यले गर्दा, राज्यको प्रतिशोधले गर्दा पार्टी सभापति त्यो कार्यक्रममा उपस्थित हुन सक्नु भएन। राज्यले जुन किसिमको व्यवहार गर्यो त्यसको विरुद्धमा अब रासपा एक ढिक्का भएर अगाडि बढ्छ।
राज्य यसरी किन पछाडि परेको छ त? जुन रविले चितवनबाट सुरुवात गर्ने भनेको त्यो प्रोग्राम अथवा म केही कुरा खोल्दैछु भनेर भन्दै थियो रवि लामिछाने, त्यस पछाडिको यो राज्यको यो आक्रोश हो, राज्यले चाहिँ रविमाथि गरेको प्रतिशोध हो।
हजुर हजुर, राज्य नै वास्तवमा राज्यविहीन सरकार देश बनेको छ। जुन राज्य छ नि, यो राज्य भनेको जनताको लागि होइन, यो देशका युवाहरूको लागि होइन, यो देशका जनताहरूको लागि होइन। यो भनेको एउटा लोकतन्त्रको नाममा लुटतन्त्र मचाउने, यो देशको जनता र यो देशको अवस्थालाई गए गुर्जेको बनाउने एउटा मानसिक अपराधिक मानसिकता भएको राज्य संरचना, राज्य संस्था भएको कारणले गर्दा उसलाई लाग्यो राष्ट्रिय स्वतन्त्र पार्टीले र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व रवि लामिछानेलाई यदि हामीले प्रतिशोधको रूपमा यसलाई ठाउँको ठाउँ हामीले रोक्न सकेनौँ भने 35 वर्षसम्म यो देश लुटेको, यो देश बर्बाद पारेको र यो देशमा विभिन्न किसिमका हत्या, हिंसा र आतङ्क फैलाएको, विभिन्न किसिमका जनतालाई जनताको रगत र पसिना खाएर हुर्किएको शासन सत्ता अन्त्य हुन्छ भन्ने हिसाबले जुन दिन यो देशमा रासपा गठन भयो, जुन दिन यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापतिको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी जो सभागृह हलबाट 2079 साल असार 7 गते स्थापित भयो, त्यो दिनदेखि यो देशको देशघाती राष्ट्रघाती यो देशको राज्य एउटा रविपछि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति खेदो खनेर लागिरहेको छ। त्यसकारण हजुर
अहिले तपाईँ चितवनबाट आउँदै हुनुहुन्छ, चितवनमा तपाईँको रविसँग भेट भयो कि भएन, अथवा त्यहाँनिर कस्तो कस्तो खालको प्रक्रियाहरू अगाडि बढ्दैछ रविलाई, अथवा के अरे 4 नम्बर ब्लकमा पनि एक्लै थुनिएको छ भन्ने कुरा जस्तो कुराहरू पनि पछिल्लो समय आएको छ। तपाईँको रवि लामिछानेसँग भेट भयो कि भएन, के के कुरा भयो, के के भन्दै हुनुहुन्थ्यो, त्यो थोरै खुलाइदिनुहोस् न।
चितवनमा त पार्टी सभापतिसँग भेट हुने कुरा भएन, किनभने त्यहाँ त प्रहरीको एउटा हिरासतमा पार्टी सभापतिलाई जुन अस्ति राति सुतिरहेको बेला पार्टी सभापतिको बिस्तरामा पुगेर जुन किसिमको राज्यले आतङ्क मचायो नि, डर त्रास आतङ्क मचाउन पछि हटेन नि त, होइन र? एउटा देशको गृहमन्त्री भइसकेको, दुई दुई पटक गृहमन्त्री भइसकेको, यो देशको चौथो दलको राष्ट्रिय सभापतिलाई जुन किसिमको व्यवहार गर्यो नि, यो व्यवहारबाट स्पष्ट थाहा हुन्छ कि यो देशको राज्य, यो देशका भ्रष्टहरू रवि लामिछानेप्रति, यो देशको रासपाप्रति उनीहरू आतंकित छन्।
तर के व्यक्तिहरूको भनाइ चाहिँ के छ भने नि, राज्यले चाहिँ रविप्रति अर्कै तरिकाले हेर्दै थियो, तर त्यहाँनिर एकजना प्रहरी डिएसपीले अन्तिम इच्छा सोधेको हुनाले चाहिँ यो कुरा बाहिर खुलासा आयो र रवि बचे भनेर भन्छन् नि केही व्यक्तिहरूले।
रासपाप्रति, रासपा, हजुर भन्नुहोस् भन्नुहोस्।
यो सत्य तथ्य कति के हो?
ल हेर्नु त, हेर्नु त, यी नियत खराब भएकाहरू, हेर्नु त यो देशका भ्रष्टहरूका मतियारहरूले यो देशको एउटा राष्ट्रिय पार्टीको सभापतिलाई, राष्ट्रिय सभाको पार्टीको सभापतिलाई, पूर्व गृहमन्त्रीलाई, एउटा प्रहरीको एउटा जवान प्रहरीको एउटा प्रहरीको एउटा डिएसपीले एउटा भन्छ कि अन्तिम इच्छा के हो? अन्तिम इच्छा त वास्तवमा फाँसीमा झुलाउन तयार भएको बेला मान्छेलाई, कुनै पनि कुख्यात अपराधीलाई मर्नुभन्दा अगाडि के छ अन्तिम इच्छा भनेर सुनाइन्छ।
विदेशतिर यो फाँसी दिने बेला अन्तिम इच्छा सुनाइन्छ अरे, होइन?
हो हो हो, तर यी अपराधीहरू, यी पापीहरू, देशघातीहरूलाई लाग्यो होला आतंकित बनाउन सकिन्छ रवि लामिछानेलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउन सकिन्छ भन्ने लाग्यो होला। यी पापी, अपराधी, देशघाती, जनता माराहरू, यो देशका जनताका अपराधीहरूलाई स्पष्ट थाहा होस्, आज एकजना रवि होइन, आज 35 वर्षसम्म यी पापीहरूले एउटा नेतृत्व जमाउन सकेनन् यी पापीहरूले। तर रविले जाबो 2 वर्षको अन्तरालमा रवि जस्तै यो देशका प्रत्येक प्रत्येक टोल टोलमा, प्रत्येक गाउँ गाउँ र बस्ती बस्तीमा, जिल्ला जिल्लामा रवि जस्तै रविका शुभचिन्तक, रविका अनुयायी जन्माइसकेको छ।
यो राज्य चाहिँ रविलाई सक्न पछाडि लागेको छ कि अथवा यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई सक्न पछाडि लागेको के हो त? ठ्याक्क भनिदिनुहोस्।
यस्तो नि, यो राज्य रासपा नै यो राज्यको सबभन्दा बढी घाँडो भयो। अथवा रवि लामिछाने नै यी पापी अपराधी देशघातीहरूको 35 वर्षसम्म देश लुटेको जुन लुटेराहरू छन् नि, यिनलाई तसनस पार्न सक्ने, मानसिक हिसाबले तसनस पार्न सक्ने यो देशको एउटा युवा भएको कारणले गर्दा यी पापीहरू अरू पछि लागेनन्। जो साँच्चीकै सहकारी पीडित सहकारीको पैसा अपहरण गरेको, 87 अर्ब अपहरण गरेको यी पापीहरूका पार्टीका वरिपरिका यी पापीका आसेपासेहरू छन्, यी पापी अपराधीका आसेपासेका कार्यकर्ताहरूलाई यी अपराधीहरूले टच समेत गर्दैनन्।
अब के छ त?
जीवी राई हिजो काङ्ग्रेसलाई चन्दा दिएको काङ्ग्रेसको कार्यकर्ता हो, एमालेको कार्यकर्ता हो, यो देशका भ्रष्टहरूलाई पालेको जीवी राईले आज 8-9 महिनासम्म पनि जीवी राईको नाम लिँदैन यी पापीहरू। तर सञ्चालक न सञ्चालक, न सहकारीको सदस्य, न सहकारीबाट ऋण लिएको छ, तर एउटा निष्ठा देशप्रति समर्पित भएको आशा भरोसालाई रवि लामिछानेप्रति खेदो खनेका छन्। तर त्यो खेदो खन्ने यी अपराधीहरूलाई जनतालाई स्पष्ट थाहा पाएका छन्।
अब रविलाई पूर्वपक्षको लागि जेल कारागार चलान गरियो। अब पूर्वपक्ष भनिसके पछाडि कहिले के भन्ने कुरा त टुङ्गो हुँदैन। अब तपाईँहरूको पार्टीले चाहिँ कस्तो खालको निर्णय गर्दैछ, अथवा मैले चाहिँ कता कता तपाईँहरूकै पार्टीकै सांसदहरूबाट सुन्नुमा आएको रवि लामिछानेलाई न्याय दिएन भने अन्तर्राष्ट्रिय अदालतसम्म जाने भन्ने कुराहरू पनि चलिरहेको छ अरे, के हो यो वास्तविकता?
हजुरलाई स्पष्ट के सोच्नु के बुझ्नु पर्यो भने यो देश र विश्वका महामानवहरू, नेल्सन मण्डेला होस्, महात्मा गान्धी होस्, यो देशको बीपी कोइराला होस्, जोसुकै महामानवहरूलाई जेल नलगेको काहीँ पनि छैन। यी अपराधी पापीहरूले रवि लामिछानेको आवाज सुन्न सक्दैनन्। यी अपराधीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो देशमा फलेको देख्न चाहँदैन। यी अपराधीहरूले सकन्जेसम्म रवि लामिछानेलाई यदि जेल लिन सक्यौँ भने, जेलमा सडाउन सक्यौँ भने हामीले फेरि 35 वर्षसम्म खाइरहेको जुन एउटा राज्य आतङ्क मचाइरहेको मचाउन सक्छौँ भन्ने हिसाबमा यिनीहरू लागिरहेका छन्। ठिक छ, हामीले स्पष्ट भनेका छौँ, यदि राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापति साँच्चीकै सहकारीको पैसा अपहरण गरेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई अरूभन्दा 10 गुणा बढी कारबाही गर्नुपर्छ।
त्यही त नि, मैले हिजो एउटा भिडियो क्लिप पनि मैले सुनिरहेको थिएँ, रवि लामिछानेलाई यो राज्यले चाहिँ एउटा मात्रै गल्ती छानबिन गरोस्, सम्पत्ति शुद्धिकरण छानबिन गरोस्, एउटा मात्रै भ्रष्टाचारमा कुनै अथवा पैसा खाएको अथवा एउटा मात्रै फल भेट्यो भने रवि लामिछानेले मात्र होइन, हामी आम सांसदले नै राजनीतिक छोडिदिन्छौँ भन्ने जस्तो चुनौती पनि दिएका थिए।
तर हजुर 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 ल ठिक छ, ल ल ल ल हजुर हजुर हजुर
अब यतिसम्म चुनौती दिइरहेका छन् राजसभाका केही सदस्यहरूले, राज्य चाहिँ किन यसरी पछाडि लागेको छ, किन खुट्टा तानिरहेको छ राज्य?
जै हजुरले भन्नुभयो नि अघि, अन्तर्राष्ट्रिय न्यायालय समेत न्यायको ढोका ढकढक्याउँछौँ भन्ने कुरा त पार्टीका प्रमुख नेतृत्वले भनिसक्नु भएको छ नि न।
होइन,
तर तर हजुर
यो मानव अधिकार कर्मीहरू किन मौन छन्? रविलाई आम जनताको न्यायालयले भनेको छ रवि लामिछाने निर्दोष छन्, रवि लामिछानेलाई यसरी फसाउन लागि परेको छ राज्य भनिरहेका छन्, तर मानव अधिकार कर्मी फेरि मौन छ, एकदम मौन छ, किन?
तपाईँलाई मानव अधिकार यो देशमा कुनै राज प्रत्येक यी पार्टीका कार्यकर्ता भर्ती केन्द्र बनाएका छन्। हरेक निकायहरू, संवैधानिक निकाय होस्, जुनसुकै निकायहरू पार्टीका कार्यकर्तालाई भर्ती बनाएका छन्। यहाँ को मानव अधिकार, को मानव अधिकार? आज पनि कयौँ ठाउँमा, कुनै पनि गाउँमा, कुनै पनि गाउँ र बस्तीहरूमा एक छाक खाना नखा पाउन नपाएर जनता मरिरहेका छन्, औषधि नपाएर जनता मरिरहेका छन्। आज पनि बलात्कारबाट महिलाहरू, दिदीबहिनीहरू बलात्कारबाट हत्या गरिरहेकी छन्। आज अझै पनि एउटा जातीय हिसाबमा आज दलितको नाममा आज जनताहरू दिन छाडाइ मर्नुपर्ने र मार्नुपर्ने गरिरहेका छन् अपराधी। कहाँ छन् मानव अधिकार? कसले उठाउँछ मानव अधिकारका विषयवस्तुहरू? यहाँ सबै प्रपगान्डा मात्रै हो।
यो भनिसके पछाडि यो व्यक्तिगत रिसिपी भनौँ भने त एउटा ओलीकै भाषामा भन्नुपर्दा ओलीले चाहिँ के भनेका थिए भने बेलुका चाहिँ प्रधानमन्त्री बन्दे भन्न जाने, नमानिसके पछाडि बिहान फेरि के अरे सहकारी ठग भन्ने,
हजुर हजुर हो, हेर्नु त, हिजोको अहिलेको प्रधानमन्त्री केपी ओली हिजो रोस्टममा बसेर, रोस्टममा उभिएर, संसद भवनको रोस्टममा उभिएर अहिलेको प्रधानमन्त्रीले स्पष्ट भन्थ्यो कि हिजो नेपाली काङ्ग्रेसले प्रधानमन्त्री भन्दा प्रधानमन्त्री दिँदा रविले नमान्दा प्रधानमन्त्री स्वीकार्ने काङ्ग्रेस अहिले रवि लामिछानेलाई सहकारी ठगी भन्दैछ भन्ने अहिलेको प्रधानमन्त्री होइन, अहिलेका प्रधानमन्त्री केपी ओली होइनन्। जुन बेला रवि लामिछानेलाई जेल अथवा हिरासतमा लिनुपर्छ भनेर हिरासतमा लगे नि, त्यतिखेरका बसन्त कुँवर आइजिपी नै होइनन्। छानबिन समितिमा के अरे सुशासन आयोगमा आए, सुशासन समितिमा आएर रवि लामिछानेको कुनै पनि प्रमाण छैन, रवि लामिछानेको कुनै पनि ठाउँमा कुनै पनि किसिमको मुद्दा दर्ता गरिएको छैन, निर्दोष छन् भन्ने उनीहरू होइनन्।
निर्दोष छन्।
तर आज किन रवि लामिछानेप्रति आज किन प्रतिशोध गरिरहेका छन्? यी पापीहरूलाई लाग्न सक्छ होला, यी पापी अपराधी देशघातीलाई लाग्न सक्छ होला, एउटा रवि लामिछानेलाई रोक्यो भने रासपा सिद्धिन्छ। म यहाँबाट चुनौती दिन चाहन्छु, रवि लामिछानेको विरासत, रवि लामिछानेको विरासत थाक्न सक्ने 2 वर्षको अन्तरालमा रवि लामिछानेले गाउँ गाउँमा, बस्ती बस्तीमा, जिल्ला जिल्लामा रासपामा रवि लामिछाने जन्माइसकेको छ।
अब भनिसके पछाडि अब यो दुई
त्यस कारणले गर्दा रवि लामिछाने 1 वर्ष होइन, 2 महिना होइन, 4 वर्ष होइन, 5 वर्ष 10 वर्ष जेलमै हालोस् यी पापीहरूले। तर रवि लामिछाने जेलमै हाले पनि बाहिरबाट रासपाले यो देशको 2/3 बहुमत ल्याउँछ। त्यसपछि अहिलेसम्म 35 वर्ष देश नुङ्ग्याएका यी पापी अपराधीहरू मर्ने बेला भए पनि, यिनी 80 वर्षका होस्, 87 वर्षका होस्, 90 वर्षका हुन्, यी अपराधीहरूलाई अन्तिम सास जेलमा लान सक्ने रासपाले खडा गर्दैछ, रासपाले संरक्षण गर्छ भन्न चाहन्छु।
अब केही व्यक्तिहरूले भन्छन् रवि लामिछानेलाई फसाउनै खोजेको हो, यो दुई तिहाईको सरकार एमाले काङ्ग्रेसको सरकार हुन्जेलसम्म रवि लामिछानेलाई टाउको उठाउन दिँदैनन् भनेर भन्छन्। अब भनिसकेपछि 84को चुनावमा रवि लामिछानेलाई त अब अप्ठ्यारो त त्यतिकै पार्छन् होला, होइन र?
सुन्नु नि, एउटा रवि लामिछानेलाई मात्रै यिनीहरूले खेदिरहेका छैनन् कि जो साँच्चीकै जनताको आवाज उठाउँछ नि, जो साँच्चीकै जनताको भविष्य निर्माण गर्न चाहन्छ नि, जो साँच्चीकै अन्यायको विरुद्धमा बोल्न चाहन्छ नि, जो साँच्चीकै भ्रष्टाचारका विरुद्धमा बोल्न चाहन्छ नि, जो साँच्चीकै देशमा विकास र निकास होस्, यो देशका 80 लाख युवाले यो देशमा रोजगारी होस्, यो देशमा एउटा सत्यको दीप बालोस् भन्न चाहन्छ नि, पूर्वको हर्क साम्पाङ होस्, पश्चिमको गोपी हमाल होस्, काठमाडौँ भ्यालीको बालेन शाह होस्, उताको ज्ञानेन्द्र शाही होस्, अथवा जोसुकै तपाईँ हामीलाई समेत यी पापी अपराधीहरूले, देशघातीहरूले, यी महाकाली बेचेर धनी भएकाहरू, यी गण्डक बेचेर धनी भएकाहरू, यी टनकपुर बेचेर धनी भएकाहरू, यीका यति काण्ड मचाउनेहरू, बालुवा टावरको जग्गा बेच्नेहरू, यी व्हाइट बडी काण्ड मचाउनेहरू, यी भनेका अग्निकाण्डका नायकीहरू, यी भनेका व्हाइट के अरे गिरिबन्धु टी स्टेटका मालिकहरू, समग्रमा यी भनेका मानव तस्करहरू, यी भनेका भुटानी शरणार्थीका मालिकहरू, यी पापी अपराधीहरू, यी शहीदको रगतमाथि होली खेलेका पापीहरूलाई जसले जनताको बारेमा आवाज उठाउँछ नि, जसले यी पापीको विरुद्धमा, यी भ्रष्टाचारीको विरुद्धमा आवाज हुन्छ नि, तिनलाई हरेकलाई यी पापीहरूको ले आवाज थुन्न चाहन्छन्, उनलाई रोक्न चाहन्छन्। तर यी पापीहरू भनेका अन्तिम अवस्थामा कमिला मर्ने बेला कमिलाका प्वाँगहरू पलाउँछन् भने जस्तै गरेर यिनीहरू अब मर्नु बाहेक, जनताबाट तिरस्कार हुनु बाहेक यी भनेका जिउँदा तर लास हुन्, लास, जिउँदा तर लास, मरेका लास हुन्।
ल्याउन चाहिँ 17,000ले ज्यान गुमाएर गणतन्त्र अथवा यो लोकतन्त्र ल्यायो, लोकतन्त्रमा बोल्न पाइछ भनेर भन्थे, बोल्न पाइएन। तर यो तन्त्र गणतन्त्र होइन, यो चाहिँ के अरे राणा शासन भनौँ होइन, पञ्चायतको तरिकाले यो गणतन्त्रलाई चलाइरहेका छन् भनेर भन्छ।
हिजो केपी ओलीले अहिलेको शेरबहादुर, अहिलेको केपी ओली हिजो प्रजातन्त्रमा लड्दै गर्दा हिजो राणा शासनले जे गर्थ्यो, हिजो पञ्चायती व्यवस्थामा निरङ्कुश शासनले जे गर्थ्यो, पञ्चायती व्यवस्थाका सण्ड मुसण्ड मण्डलीहरूले जे गर्थे, त्यही व्यवहार अहिलेको केपी ओलीले गर्छ, अहिलेको गृहमन्त्रीले गर्छ।
अब जनताले
अहिलेको गृहमन्त्री हिजो पञ्चायती व्यवस्थामा जस्तो किसिमको व्यवहार गर्थ्यो, अहिलेको गृहमन्त्रीले आजका जनताहरूले आजका जनताका आवाज दिने जोसुकै होस् त्यस्तो व्यवहार देखाउँछन्। यी वास्तवमा समग्रमा भन्नुपर्दा यी नेपाली जनताका पापी अपराधी, नेपाली जनताका भ्रष्टहरू हुन्। यी भ्रष्टलाई अब जनताले तह लाउँछ।
त्यति जनताले तह लाउँछन्। अब यो तन्त्र नै ठिक भएन, लोकतन्त्रमा बोल्न पाइन्छ, लोकतन्त्र एकदम स्वतन्त्र हुन्छ भनेर भन्थे।
यी सुन्नु नि, यी लोकतन्त्र, हजुर,
जनताले अहिले परिवर्तन चाहेका छन्।
यी लोकतन्त्र, हजुर सुन्नु नि,
अब जनताले परिवर्तन चाहेका छन्, तपाईँलाई चाहिँ के लाग्छ कस्तो खालको परिवर्तन आओस्?
सुन्नुहोस्, यी लोकतन्त्रवादी होइनन्।
अब
हिजो मदन भण्डारीले भन्नुभएको थियो नि, लोकतन्त्र मात्रै भनेर हुँदैन।
रवि लामिछानेले भनेका थिए लोकतन्त्रवादी होइनन्, लोकतन्त्रका खोल ओढेका व्यक्तिहरू
हो, लोकतन्त्रका खोल ओढेका यी अपराधी जनतालाई छारो हाल्ने, जनतालाई एउटा अमा हुन्छ नि, एउटा के भन्छ, एउटा भँवरीमा फसाएर लोकतन्त्रको नाममा लुटतन्त्र मचाउनेहरू यी लोकतन्त्रवादी हुन्, यी प्रजातन्त्रवादी हुन्, यी समाजवादी हुन्, यी त ठगहरू हुन्, यी वास्तवमा अपराधी ठगहरू भ्रष्टहरू हुन्।
भुर्यो फसाउने।
यी भनेका जनताका पैसा कब्जा गर्ने, सहकारीको पैसा कब्जा गर्ने, जनताका सम्पत्ति कब्जा गर्ने यी भनेका ठगहरू हुन्। यी भनेका लोकतन्त्रका होइनन्। तर साँच्चीकै उन्नत लोकतन्त्र, साँच्चीकै उन्नत समावेशी, साँच्चीकै उन्नत लोकतन्त्रका पहरेदारी अब रासपा हुन्छ, रासपा हुन्छ अथवा हर्क बालेनहरू सबै एकजुट भएर अब रासपाको नेतृत्वमा अब यो देशको मुहार धरिन्छ।
यो भनिसके पछाडि रासोपाको नेतृत्वमा हर्क बालेनहरू पनि आउन तयार छन्।
आउनु पर्यो। यदि आउन सकिन भने अहिलेको केपी ओली भन्दा यदि हर्क बालेन र गोपी हमाल र अहिलेका रवि लामिछाने रासपा एकजुट भएनन् भने अहिलेको केपी ओली भन्दा, अहिलेको प्रचण्ड र अहिलेका शेरबहादुरहरू भन्दा पनि कमजोर हुन् भन्ने कुरा जनताले साबित गर्छ। किनभने एकजुट हुनु पर्यो नि त, हुनु परेन, बोल्नु पर्दैन। एउटालाई अपराध, एउटालाई भ्रष्टाचारले एउटाले कमजोर पार्दा अर्कोले बोल्नु पर्दैन, साथ दिनु पर्दैन।
अब तपाईँहरू अन्तर्राष्ट्रिय अदालतसम्म जान खोज्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ, कहिलेसम्म जानुहुन्छ र रवि लामिछानेले कहिलेसम्म न्याय पाउलान् त?
नै सकन्जेलसम्म इन्टरनेसनल जस्टिस न्यायालयमा जानु आवश्यक छैन, किनकि यो देशको जनताले न्याय दिन्छन्, चितवनको जनताले न्याय दिन्छन्, यो देशका प्रत्येक जिल्लाका जनताले न्याय दिन्छन्। तर त्यति गर्दा पनि साँच्चीकै यी भ्रष्टहरूले साँच्चीकै राजनीतिक प्रतिशोध गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई
दिन्छ, अब जनतालाई पनि बोल्न दिन्छन् र?
दुनियाँमा हो। हिजो उनीहरू को हुन्, कुन कुन वादी हुन् मलाई थाहा छैन, उनीहरू के हुन् थाहा छैन, तर उता नेपाली जनता हुन् नि। नेपाली जनताको समाज, नेपाली जनताको जमातले यिनीहरूको लुटतन्त्रको बारेमा आवाज उठाउँदा एउटा मञ्चमा, कार्यक्रमको मञ्चमा राष्ट्रिय गाना बजिरहेको छ, राष्ट्रिय गाना बजिरहेको बेला राष्ट्रिय झन्डा उभिरहेको छ, त्यही मञ्चमा आएर असुल ग्यास हान्ने, त्यही मञ्चमा आएर गोली हान्ने, त्यो असुल ग्यास फेरि त डेड स्क्वायर भएको हान्ने, यी भनेका वास्तवमै यी अपराधीहरू होइनन्। हिजोका पञ्चे व्यवस्थाका यी सिको गरेका होइनन्, हिजो एकात्मक राजतन्त्रको सिको गरेका होइनन्, हिजो राणा शासनको सिको गरेका होइनन्। हिजोका सुण्ड मुसुण्ड र अहिलेका यी गणतन्त्रका सुण्ड मुसुण्डमा के फरक छ? हिजोको चन्द्र शमशेर राणा र अहिलेको के अरे यो केपी ओलीमा के फरक छ? हिजोको के अरे तुलसी गिरी अथवा हिजो के अरे लोकेन्द्र बहादुर चन्द पञ्चायती व्यवस्थाको प्रधानमन्त्री र अहिलेको केपी ओलीमा के फरक छ? त्यस कारण यिनीहरू भनेका लोकतन्त्रवादीहरू होइनन्, यी भनेका अहिलेका प्रजातन्त्रका, यिनीहरूले भनेका समाजवादीका, अहिलेका जनताका रगत पसिना खाएर रगतमा लप्टिएका, रगतमा रक्ताम्बे भएका यी भनेका अपराधी मानसिकता भएका हुन्। यसलाई अब तसनस पार्नुपर्छ।
तर रवि लामिछानेलाई पनि केही अलिकति लालची क्या, लालची हुन् कि एउटा कुर्सीको लोभमा उनी पनि लक्षिने रहेछन् भनेर भनिरहेका छन् नि केही व्यक्तिहरूले।
हजुर, लालच रविले के सुन्नु नि,
एउटा रवि लामिछाने तत्कालै भर्खर अस्ताउँदै गरेको पार्टी त्यसरी सरकारमै गएर
नै रवि लामिछाने लालच भइदिएको भए त सानो दल 21वटा सांसद भएको बेला पहिलोचोटि यो देशको प्रधानमन्त्रीमा सिफारिस गरिसक्यो अथवा नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीमा जानुहुन्थ्यो नि त, प्रधानमन्त्रीमा नियुक्ति हुन चाहनुहुन्थ्यो नि, होइन र? गृहमन्त्री अथवा शिक्षा मन्त्री अथवा श्रम मन्त्री अथवा हाम्रो के अरे युवा मन्त्री अथवा खेलकुद मन्त्रीले त जुन किसिमले त्यहाँ गए नि, एउटा देखाउन त खोजिरहेका थिए नि त।
अनुभव प्राप्त गर्नु थियो नि त, होइन र?
होइन, पहिलो पटक गए यिनीहरूले गर्न दिँदा रहेनछन्, थाहा भइसक्यो, फेरि दोस्रो पटक पनि किन जानु?
नै त्यो त तपाईँलाई पनि सर त्यही लागेको थियो, हामीलाई पनि त्यही लागेको थियो, समग्र देशभरि नै त्यही लागेको थियो, जनताहरूको आवाज नै त्यही थियो। तर पनि एउटा फोहोरको डङ्गुर, फोहोरै फोहोर भएको किनार, फोहोर फोहोरै फोहोर भएको त्यो तलाउ अथवा त्यो के भन्छ त्यो पोखरीलाई सफा गर्नको लागि त स्वयं हामी नै त्यो पोखरीमा त प्रवेश त गर्नु पर्यो नि त, होइन र? त्यो फोहोर भित्रको त्यो डम्बुरलाई सफा गर्नको लागि पनि फोहोर त्यो पोखरीमा पस्नै पर्ने हुन्छ। तर पोखरीमा पस्दाखेरि कहीँ कतै फोहोर लाग्न सक्छ, फोहोरको एउटा नालीमा पस्दाखेरि त्यो फोहोर लागेको हो, तर फोहोर सफा गर्नुपर्छ त्यो लागेको फोहोर। त्यस कारण
तर अहिले हामी अन्तिम अन्तिममा पनि छौँ। जुन अहिले उच्च अदालत तुलसीपुर बुटोलको आदेशका कारण पूर्वपक्षका लागि थुनामा गएका रास्वपाका सभापति लामिछाने 19 वर्ष अघि बनाएको कारागार जेलमा पुगेका छन् र त्यो जेलमा कैदीहरूको चापले बेला बेलामा कैदीबन्दीमै झडप हुने जस्तो झगडा समेत हुने गरेको जस्तो पायौँ हामीले। त्यहाँनिर त्यो थुना त्यहाँको भनौँ न त्यो के कारागार पनि त्यहाँको अन्तिम अवस्थामा रहेछ क्या भनौँ न। थोरै थोरै एउटा के अरे भुइँचालो आए पनि त्यो लड्ला टाइपको क्या होइन, हावाहुरी पानी आयो लड्ला टाइपको छ क्या। भनेपछि त्यस्तो जेलमा अहिले रविलाई राखेको छ।
हिजो महात्मा गान्धी अथवा हिजो नेल्सन मण्डेलालाई पानी ल्याऊ भन्दा पिसाब दिन्थ्यो र त्यहाँको जेलरले, होइन र? यी अपराधीहरूले दुःख दिन सक्छन्, यी अपराधीहरूले आतङ्कित फैलाउन सक्छन्, यी अपराधीहरूले मानसिकताको हिसाबले कमजोर पार्न चाहन्छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापति रवि लामिछाने यी अपराधी देशघातीले जस्तोसुकै परिस्थिति खडा गरे पनि त्यो परिस्थितिसँग जुझ्न सक्ने स्वयं रवि लामिछाने मात्र होइन, रवि लामिछानेबाट स्कुलिङ पाएका मै स्वयं बनिसकेको छु। म स्वयं जस्तो सुकै चुनौतीलाई मल्न सक्ने म स्वयं बनिसकेको छु भने म जस्ता हजारौं रास्वपा मित्र बनिसकेका छन् भने रवि लामिछानेले त यी जस्तो सुकै जालहरू, जस्तो सुकै चुनौती, जस्तो सुकै अब्स्ट्याकलहरू गरे पनि पार गर्नुहुन्छ, होइन?
हुन त हामीले रवि लामिछानेकै मुखबाटै सुनेका थियौँ, मलाई चाहिँ मार्न खोजियो भनेर भन्थे। यो चाहिँ यथार्थ त्यही नै हो। अस्ति अन्तिम इच्छा पनि सोधियो, रवि लामिछानेले मलाई मार्न खोजेका छन् भनेर भन्थे, आखिर त्यही नै हो।
पार्टी अन्तिम पार्टी सभापतिले एउटा दुःखदको एउटा सन्देश दिनुभएको थियो, यी अपराधीहरूले मलाई मार्न पनि सक्छन्। हिजो मदन भण्डारी मारे, हिजो राजपरिवारहरूलाई सिद्ध्याए, हिजो यो देशका कैयौँ भीमसिंह थापालाई मार्न आत्महत्या गर्न बाध्य पुर्याए, जो देशप्रति राष्ट्रप्रतिको एउटा महानायक महामानव बन्छ भने हो मलाई पनि मार्न सक्छन्। तर मलाई मारे पनि म मरे पनि यो देशको निर्वाचन आयोगमा घन्टी चिन्ह स्थापित गरेको छौँ। घन्टी चिन्ह र रास्वपालाई यो देशका हरेक युवाले, हरेक देशभक्तिले रास्वपा मार्फत यो देशको निकास विकास दिनु भनेर सन्देश दिनुभएको छ। तर म यहीँबाट भन्न चाहन्छु, यी पापी अपराधीहरू 2007 सालको समय होइन, 2050 सालको मदन भण्डारीलाई मारेको समय होइन, 2058 सालमा राजपरिवारलाई सिद्ध्याएको समय होइन, अहिले 21औं शताब्दी 2081 साल हो। एक रौँ समेत, एउटा रौँ समेत रवि लामिछानेको निकाल्न सक्दैन यी अपराधीले। यदि निकाले भने यी अपराधीहरूको एउटा मासुको एउटा टुक्रा समेत पाइँदैन, जनताले राख्दैन।
जस्तै दिनेश त्रिपाठी वकिलको केसमा त तपाईँ पनि जानुभएको थियो, तपाईँ पनि पर्नु भएको थियो, केही दिन हिरासतमा बसेर आउनुभएका हो तपाईँ पनि होइन? त्यसको कारण पनि दिनेश त्रिपाठीकै एउटा उक्सावटमा अथवा दिनेश त्रिपाठीले नै गरेको यो प्रपञ्च रचिएको प्रपञ्च हो भनेर पनि केही व्यक्तिले आरोप लगाएका छन्। तपाईँलाई के लाग्छ?
नै मलाई दिनेश त्रिपाठी जुन के अरे वकिल साहब हुनुहुन्छ, म उहाँलाई वरिष्ठ एउटा, म मानव हो नि त यार, म त त्यस्तो शिक्षा पाएको छु के, म त मानव हो नि, म त सभ्यता हो नि। उहाँ एउटा वरिष्ठ वकिल साहब हुनुहुन्छ दिनेश त्रिपाठी। मलाई दिनेश त्रिपाठीमाथि हातपात गरियो भनेर 25 दिनसम्म हिरासत राखे। मलाई 2 दिन 3 दिन म जेल पनि गएँ। तर मैले अझै पनि भन्छु, दिनेश त्रिपाठीप्रति मेरो कुनै पनि दुश्मनी छैन, कुनै पनि उहाँप्रति मेरो कुनै पनि किसिमको रिसडास छैन। अझै पनि उहाँलाई मैले सम्मानित गर्छु। उहाँ मात्र होइन, उहाँ जस्ता कैयौँ वरिष्ठ तथा यो देशका शिक्षकहरू, यो देशका उच्च निकायमा पुगेका हरेकलाई म सम्मानित गर्छु। तर म जस्तो निष्ठावान, म जस्तो इमान्दार, म जस्तो देशभक्ति, म जस्तो जनताको जनप्रिय सडक सफा गर्ने यो देशको एउटा भविष्यलाई जुन किसिमको मलाई आरोप लगाएको छ, जुन किसिमको मलाई प्रतिशोध गरिएको छ, जुन किसिमको मलाई दुःख दियो, जुन किसिमको मलाई ज्यान मार्ने उद्योग भनेर अभियोग खडा गरियो नि, 10 वर्ष कैद 1 लाख जरिवाना भनेर अभियोग खडा गरियो नि, त्यसपछि मलाई स्पष्ट थाहा भयो मेरो पार्टी सभापति पनि निर्दोष हुनुहुन्छ। किनकि म प्रति प्रतिशोधको रूपमा लगाइयो नि, मलाई झन् मेरो पार्टी सभापतिप्रति झन् दृढता जाग्यो, किनकि मैले त यी पापी अपराधीको के बिगाडेको थिएँ र, होइन?
भनिसके पछाडि तपाईँ
सुन्नुहोस् नानी, मैले त के बिगाडेको थिएँ र? मैले यी पापी अपराधीको 37 वर्ष देश बर्बाद पारेको त्यो सत्तालाई उत्तिखेरै म तसनस पार्ने थिइनँ। तर रवि लामिछाने यदि रह्यो भने, रवि लामिछाने यदि यो ठाउँमा टेक्यो भने, राजसभामा स्थापित भयो भने, यिनीहरूले 36 वर्षमा देश लुटेको, यिनीहरूको धन्दा बन्द गर्ने भएको हुनाले मलाई त यति प्रतिशोध गरियो भने रवि लामिछानेप्रति कति प्रतिशोध गरिएको होला भन्ने कुरा म स्पष्ट थाहा भयो। मेरो पार्टी सभापतिप्रति झन् म जवाब दिएर झन् एउटा दृढता विश्वास त्यही केसबाट मलाई लागेको छ। तर न्यायालयले मलाई विश्वास छ, न्यायालयले म जस्ता निर्दोषलाई त्यो मुद्दालाई खारेज गर्नुहुनेछ, न्यायको मूर्तिले मलाई पनि न्याय दिनेछ। त्यो सँगसँगै मेरो पार्टी सभापतिलाई पनि अन्तिममा पार्टी सभापतिलाई पनि यो देशको न्यायालयले सफाई दिनेछ, न्यायालयले न्याय दिनेछ भन्ने मलाई विश्वस्त, मलाई विश्वास छ।
जुनसुकै कार्यालयमा पनि यो पार्टीकै झोलेहरू हैन, अदालतमा पनि तपाईँकै पार्टीकै झोले देख्यौँ हामीले हैन हैन, कुनै जुनसुकै कार्यालयमा पनि यो पार्टीको झोले।
हजुर हजुर,
सबैभन्दा यो नेताहरू सुध्रिनुभन्दा कर्मचारी अथवा हामी जनता सुध्रिनु जरुरी छ हैन त? के लाग्छ तपाईँ?
एकदम एकदम। त्यही त राष्ट्रसभाले भनेको छ नि त, यो देशको कुनै पनि शैक्षिक संस्थाहरूमा राष्ट्रसभाले पार्टीका कुनै पनि भातृ सङ्गठन खडा गर्दैन, यो देशका न्यायालयमा पार्टीको कोठाबाट नियुक्ति गर्दैन, यो देशका संवैधानिक निकायहरूमा पार्टीको कोठाबाट नियुक्ति गर्दैन। यो देशमा संवैधानिक निकायलाई स्वतः स्वतन्त्र राख्ने तर राष्ट्रसभा मात्रै यो देशमा जब स्थापित हुन्छ, राष्ट्रसभाले जब दुई तिहाई सरकार ल्याउँछ, यो देशको एकल प्राइम मिनिस्टर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुन्छ रवि लामिछानेको नेतृत्वमा जब यो देश चल्छ, त्यसपछिका यी जुनसुकै देशमा भएका व्यक्ति भ्रष्टाचार जुन किसिमका छन् नि, यी न्यायालयमा भागबन्डा अथवा शैक्षिक संस्थामा भागबन्डा अथवा संवैधानिक निकायमा भागबन्डा, यिनीहरूको जुन छ नि सबभन्दा पहिलो काम भनेको यिनीहरूले यो देशको सबै संरचना ध्वस्त पारेका छन्। ध्वस्त पार्नेहरूलाई जब खारेज गर्ने हिसाबमा हामी ल्याउँछौँ, त्यसपछि हामीले नयाँ संरचना खडा गर्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा छौँ, केही छ अन्तिममा छुटपुट केही भन्न मन लागेको कुरा?
हस्त धन्यवाद। म अन्तिममा भन्न चाहन्छु, आज पीडा छ, आज राजसभामा आज पीडा छ। आज राजसभा मार्फत यो देशमा हरेक गाउँ र बस्तीमा यो ठाउँमा राजसभाको पार्टी सभापतिले आज नेतृत्व खडा गर्यो। आज तर पनि आज पार्टीको सभापति आज यी राज्यले प्रतिशोधको कारणले गर्दा आज पार्टी सभापति हिरासत हुँदै आज पार्टी सभापति कारागारमा जाँदै गइरहनु भएको छ। कारागार जानु भनेको अपराध गर्नु होइन। यो देशको महामानव, संसारको महामानव नेल्सन मण्डेला पनि कारागार बसेका हुन्, बीपी कोइराला पनि कारागार बसेका हुन्, अथवा महात्मा गान्धी पनि कारागार बसेका हुन्, अब्राहम लिङ्कन पनि कारागार बसेका हुन्, यो देशका महान व्यक्तित्वहरू पनि कारागार बसेका हुन्। हो, राजसभाको पार्टी सभापति पनि यो युगको 21औं युगको महामानव हो, यो देशको महामानव हो। आज यी पापी अपराधीहरूले राजनीतिक प्रतिशोध गरेका छन्। अन्तिममा पार्टी सभापतिले न्याय पाएर न्यायालयले न्याय दिएर पार्टी सभापति राजसभाको फेरि पार्टी सभापति भएर 84को निर्वाचनमा यो देशको नेतृत्व गर्नेछन्। त्यसकारणले सम्पूर्ण देशवासी बसेका राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक, शुभचिन्तक, राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य र नेतागणहरू, तपाईँ स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापति रवि लामिछानेको विरासत लिन सक्ने तपाईँ हिम्मत गर्नुहोस्, म हिम्मत गर्छु र अनि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको न्याय हुन्छ, जनताको न्याय हुन्छ र पार्टी सभापतिले न्याय पाउनुहुन्छ भन्न चाहन्छु। हस्, धन्यवाद।